ल, के नाम हो तपाईँको?
माल्ते।
माल्ती।
नाम।
चिन्छ नि हाम्रा?
क्या साल भेले?
चिन्छ नि?
अन्दाज कति? 24 वर्ष। कति वर्ष हुनुभयो?
इटहरीमा टन्नै छ टिभीवाला मान्छे।
हाँसेको चाहिँ
एकछिन एकछिन।
छोराछोरी त कसै पढाउनु भएन छ?
पैसा नभएर त पढाएको।
पैसा छैन, कलेजमै छ होइन? उसैको चाहिँ कसरी भयो?
फिल भेलै कि मतलब ई बढ़ल कथी?
के नाम हो बहिनी?
डॉक्टर के ले जाए पड़तै।
नाम बोल।
डॉक्टर के देखाबै।
की नाम चाहिँ यहाँको?
केना कि एकरा बोल।
की नाम चाहिँ?
माल्ते।
कहियो कहियो नहीं के लिए।
नाम बोल।
नहीं।
ओकरा उपचार
ओकरा के बढ़िया से
बात करे दियौ ना, अहाँ नहीं बोल बाजू ना। कहियो अहाँ हमर बेटी नहीं पढ़ै छै।
पढै छी अहाँ? पढै छियै? नहीं पढ़ै छै।
नहीं पढ़ै छै।
पापा के नाम की छियै?
पैसा त आब
पैसाको कारणले तपाईँले अहिलेसम्म चेक पनि गर्नु
मम्मी का?
अनि यो के भन्छ, यो तपाईँले के उसको काम के हो? धान रोपाइ। यो देशको सरकारले तपाईँको छोरीलाई देख्दैछ, अहिले हेर्दैछ।
सर की कहै छै कि सुन एक मिनट।
किन त्यस्तो लाग्यो? छोरोले पढ्यो भने उहाँ सर जस्तै हाकिम हुन्छ, अनि त्यो तपाईँको पनि इज्जत बढ्छ, सम्मान बढ्छ, घर बना त्यो असम्भव छ होइन?
असम्भव छ।
तपाईँको यो ऋषिदेव जातको कतिजना मान्छेहरू यहाँ बस्नुहुन्छ? कति परिवार छ यो टोलमा? 50-60। यस्तै मान्छेहरू सबै आर्थिक अवस्था यस्तै छ? सबै यस्तै हो। कति एक नम्बर वडा होइन?
हमरा बेटी के लिया जो अब विदाई के वक्त भए गेलै, बेटी के लिया जो अब नहीं उठै छै।
त्यो सरदार
बत्तीसै हो।
तपाईँहरूको टोलमा?
के भन्छ?
ए गुड्डी, ए उठ्न के।
छिरो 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 कुरा गर्नु त सबै कुरा गर्दै यो कति काम नगर्नु यो अधिकार
हो। गर्दै आउँछ। Bye bye.
Malte.
Bye bye. नाम भन्नु न एकचोटि। प्रकाश भन्नु। तपाईँकै हो? तपाईँ नै बोक्नुहुन्छ?
यो छोरा हो बसी।
ए अपाङ्ग छ।
एउटै पेसा हो सबै?
यसै यस्तै।
झल्लो के करे छे?
कुछो न करे सके छै ओहिना गाडी घोडा।
छोरा दुई छोरा, एउटा छोरी। छोरा त ठिक छन्?
छोरा त ऊ उता छ।
विमला।
नमस्ते कते नमस्ते।
होइन।
नमस्ते।
तोर नाम कथी नाम छै रे?
अब सिखा पर्नु रहेछ।
ए बोलेला बोले छै ठाइ ठाइ आदमी नै।
यो अलि
यो श्यामसुन्दरको छोरा
कति रहेछ? कति रहेछ यो?
काइन्ची छिरा बोल्ने त बोल्ने काइन्ची छि हाँ
30.5। छैन छैन, 30.5 छैन।
30 पनि छैन हो।
30 त यहाँ छ त।
30 इन्ची हो।
विमलाको ककर नाम छ?
दोग भिन जोड्छ, दोगले जोड्छ। बोल्दैन, धेरै मान्छे भएर त बोलेन कि।
आफ्नै भाषाबाट, आफ्नै भाषाबाट।
आफ्नै भाषामा बोल्ने, ठिक छ। अब हामीहरू मरिसकेपछि मरिजीव त हमरा आरके त बाल बच्चाके हमरा के पालि देतै, एने ओने के करि देतै, ओकर भ्या भऽ जाए, अब पालतै आर नहि पालतै। यदि हो सर, हामी नमस्कार गर्छु। यति बोल।
अवस्थाको अवस्था एकदम दयनीय नाजुक अवस्था छ। अहिले कस्तो छ भने मान्छेको आउने जाने क्रम जारी छ, सबै हेर्ने क्रममा रमाइलो जस्तो भइरहेको छ झट्ट हेर्दा, तर के छ भने भोलिको दिनमा बच्चाको भविष्य अन्धकार छ। किनभने जन्मसिद्धको आधारमा नागरिकता पनि नरहेको र उसको बाबामा खोलामा बाल्ला गिटी चालेर अहिले उहाँलाई पालन पोषण गरिरहेको र भोलि बाबामालाई केही भएको खण्डमा उसको हेरविचार गर्ने मान्छे व्यक्ति नभएको, किनभने दिदी बहिनीको बिहे भइसकेको, बहिनीहरूको बिहे भइसकेको हुँदा र उसलाई भोलिको अवस्थामा एकदम नाजुक अवस्था भएको हुनाले उसको हेरविचार कसले गर्ने, कसरी गर्ने, के गर्ने र यो सम्पूर्ण बस्ती नै लगभग 50-60 घर बस्ती यस्तै अवस्थामा रहेको हुँदा सबै बस्तीका व्यक्तिहरू चाहिँ खोलामा बाला चाल्ने, गिट्टी चाल्ने बेच्ने, ट्र्याक्टरमा लेबर गर्ने भएको हुँदा गाउँ बस्ती नै अहिले एकदम धरापमा छ। राम्रो गर्न के कसरी गर्नुपर्छ भन्ने तपाईँहरू मिडियाकर्मीले सहयोग गरिदिनुपर्छ भन्ने जस्तो लागेको छ र मलाई यसमा पनि कुनै सङ्घ संस्थाले, सरकारले पनि यसको ध्यान आकर्षण गराउन म चाहन्छु।